नमस्कार, एजु रिभोल्युसनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विशेष गरी हामी यस च्यानल मार्फत कृषि सम्बन्धी जानकारी दिँदै आइरहेका छौँ र आज हामी बायोचारको विषयमा चर्चा गर्नेछौँ। बायोचार जसलाई हामीले कालो अङ्गार भन्ने गरिन्छ, जुन माटोको उर्वरा शक्ति वृद्धिको लागि एउटा दिगो समाधानको रूपमा हामीले हेर्ने गरिएको छ। आउनुहोस् लगाउँ अब बायोचारको परिचयतर्फ। बिरुवाले प्रकाश संश्लेषणको क्रममा हावाबाट लिइएको कार्बन डाइअक्साइड कार्बोहाइड्रेटको रूपमा संश्लेषण गर्दछ, जसलाई जरा, काण्ड, हाँगा, डाँठ र पातहरू जस्ता विभिन्न भागहरूको रूपमा भण्डारण गर्दछ। यी सबैलाई बायोमास भनिन्छ। यो बायोमास सड्ने क्रममा कार्बन डाइअक्साइड र मिथेन ग्यासको उत्सर्जन भई वायुमण्डलमा फिर्ता जान्छ। कृषि बालीको पराल, सुकेको गोबर जस्ता बाँकी रहेका बायोमास जलाउँदा कार्बन र धुवाँ हावामा मिसिन्छ, जुन वातावरणको लागि राम्रो होइन। बायोमासलाई बिना अक्सिजन वा कम अक्सिजनको उपलब्धतामा अत्याधिक तापक्रम 400 देखि 800 डिग्री सेन्टिग्रेडमा जलाएर बनाएको एक किसिमको अङ्गारलाई बायोचार भनिन्छ। बायोचार बनाउँदा वनस्पतिमा रहेको कार्बनको थोरै मात्रा कार्बन डाइअक्साइडको रूपमा उडेर जान्छ र अधिकांश कार्बन 90% भन्दा बढी बायोचारमा सुरक्षित रहन्छ, जसले गर्दा पृथ्वीबाट वायुमण्डलमा जाने कार्बन डाइअक्साइडको मात्रा कम हुन जान्छ। कृषकहरूले बायोचार बनाई खेतीबालीमा प्रयोग गर्दा उत्पादकत्व बढ्ने र यसले माटोको भौतिक, रासायनिक तथा जैविक गुणस्तरमा समेत सुधार ल्याउने देखिएको छ। बायोचारमा अत्याधिक छिद्रहरू हुन्छ, जसले गर्दा यसमा पानी तथा पोषक तत्त्व धारण गर्ने क्षमता बढी हुने र बिरुवाले आवश्यकताको आधारमा बिस्तारै पोषक तत्त्व लिन सक्ने भएकाले यसको महत्त्व माटो सुधारसँगै बाली बिरुवाको वृद्धि विकास तथा उत्पादकत्व वृद्धिमा समेत रहेको पाइन्छ। बायोचार आफैमा मल होइन, तर यसलाई मलको विकल्पको रूपमा लिनुहुन्न, तर यसलाई गौत तथा मलखादसँग मिसाएर प्रयोग गरेमा माटो सुधारसँगै उत्पादकत्व वृद्धिमा सकारात्मक प्रभाव पुर्याउँदछ। आउनुहोस् अब लागौँ बायोचारका फाइदाहरूतर्फ। बायोचारको कृषि क्षेत्रमा प्रयोगले माटो सुधारसँगै जलवायु परिवर्तनको न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले माटोको भौतिक, रासायनिक तथा जैविक गुणस्तरमा सुधार गरी बालीको उत्पादकत्व बढाउन योगदान गर्दछ भने बायोमासलाई बायोचारको रूपमा परिणत गरी कार्बनलाई लामो समयसम्म जमिनमा भण्डारण गर्दछ। कृषिमा बायोचार प्रयोगका केही फाइदाहरू निम्न अनुसार रहेका छन्। यसको प्रयोगले माटोको संरचनामा सुधार गर्छ र माटोलाई खुकुलो बनाउन मद्दत गर्दछ। त्यसैगरी बायोचारको प्रयोगले माटोको पानी धारण गर्ने क्षमतालाई बढाउँदछ, जसले माटोमा चिस्यान लामो समयसँग राख्न पनि मद्दत गर्दछ। त्यसैगरी यसको प्रयोगले माटोको बाली वृद्धि र विकासको लागि आवश्यक पोषक तत्त्वहरू धारण गर्ने क्षमतालाई बढाउँदछ र बिरुवालाई सहजै उपलब्धता गराउन पनि मद्दत गर्दछ। त्यसैगरी यसको प्रयोगले माटोको अम्लीयपनालाई सन्तुलनमा राख्न पनि मद्दत गर्दछ भने माटोमा हुने लाभदायक सूक्ष्मजीवहरूको सङ्ख्या वृद्धि गराई समग्र बाली विकासमा पनि योगदान पुर्याउँदछ। त्यसैगरी यसको संरचनात्मक विशेषताको कारणले क्याल्सियम, म्याग्नेसियम र पोटासियम जस्ता सूक्ष्म पोषक तत्त्वहरू जम्मा हुने र पोषक तत्त्वको क्षमतालाई समेत नियन्त्रण गर्न मद्दत गर्दछ। त्यसैगरी बायोचारमा भएका छिद्रहरूमा नाइट्रोजन लगायत खाद्य तत्त्वहरू धारण गर्ने हुँदा उक्त तत्त्वहरू बिरुवालाई सहजै उपलब्धता हुनुका साथै यस्ता चुहावट वस्तुहरू चुहावट हुन पाउँदैनन् र भूमिगत पानीको प्रदूषण तथा जलाधारलाई हुने सम्भावित असरलाई पनि बायोचारले घटाउन मद्दत गर्दछ। हवस् त, आजको लागि भिडियो सामग्री यति नै। आज हामीले बायोचार अर्थात् कालो अङ्गारको बारेमा चर्चा गऱ्यौँ। आगामी दिनहरूमा हामी यस्तै सामग्रीहरू यहाँहरूमाझ ल्याउनेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। एजु रिभोल्युसनको युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।